विशेष गरिकन एकजना मित्रले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, प्रार्थना गर्दाखेरि चाहिँ धुर्मुस सुन्तली को जीवन चाहिँ के पहिलाको जस्तै हुन सक्छ भनेर उहाँले भनिराख्नु भएको थियो। अवश्य पनि हुन सक्छ, तर उहाँहरूले यो कुरालाई चाहिँ एक्सेप्ट गर्नु पर्यो, स्वीकार्नु पर्यो कि प्रभु येशू ख्रीष्टले चाहिँ मेरो जीवनमा अथवा हाम्रो जीवनमा हुँदै गरेको समस्याहरूबाट चाहिँ समाधान गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ उहाँहरूले विश्वास गर्न सक्नु पर्यो। हाम्रो दायित्व भनेको चाहिँ उहाँहरूलाई सुसमाचार सुनाउने हो अथवा प्रभु येशूको बारेमा उहाँहरूले बताउने हो र उहाँहरूको लागि हामीले बाहिर बसेर प्रार्थना गर्ने हो। तर त्यही कुरा चाहिँ येशू ख्रीष्टले पनि दिन आउनुभयो। येशू ख्रीष्ट यो संसारमा हुँदै गर्दाखेरि पनि हामीले के कुराले चाहिँ देख्न सक्छौँ भन्दाखेरि स्वर्गको राज्यको बारेमा मानिसहरूलाई उहाँले बताउनु भयो, तर कति मानिसहरूले चाहिँ उहाँलाई त्यति बेला पनि उहाँले दिन लाग्नुभएको त्यो सुसमाचार मानिसहरूले एक्सेप्ट गर्न सकेनन् है, मानिसहरूले एक्सेप्ट गर्न सकेनन्। किन? किन भन्दाखेरि मानिसको हृदय चाहिँ दुष्ट छ। मानिसको हृदय चाहिँ सत्य कुरालाई भन्दा पनि असत्य कुराहरूलाई मन पराउने भएका छन्। त्यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ यहाँनिर एउटा दुष्टले चाहिँ खेल खेलिराखेको छ। परमेश्वर साँचो ईश्वरबाट मानिसलाई भ्रमतिर पुर्याइराखेका छन्। यसकारणले गर्दाखेरि प्रार्थनामा अवश्य पनि शक्ति छ, येशूमा अवश्य पनि शक्ति छ। हामीले प्रार्थना गर्दाखेरि अवश्य पनि परिवर्तन हुन सक्छन्, तर त्यो कुरालाई जो व्यक्तिको जीवनमा हुनुपर्ने हो उसले स्वीकारेको हुनुपर्छ। आज यिनै विषयहरूमा यहाँहरूसँग कुराकानी गर्नेछु। यहाँहरू सबैजनालाई जय मसीह स्वागत भन्न चाहन्छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यहाँहरूको एक लाइक, एक कमेन्ट र एक सेयर तपाईँले गर्नुभयो भने उत्साहित हुनेछु र आशिषित हुनेछु। र यहाँहरूको मिठो मिठो कमेन्ट, यहाँहरूको साथ सपोर्ट र मायाको लागि र प्रार्थनाको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, आजको दिनमा चाहिँ हामी प्रार्थना गर्दाखेरि के हुन सक्छन्, अथवा भनौँ धुर्मुस सुन्तलीको मात्रै कुरा होइन, धुर्मुस सुन्तली जस्ता थुप्रै थुप्रै मानिसहरू चाहिँ आजको दिनमा समस्यामा परिराखेका छन्। तपाईँ पनि त्यो समस्यामा हुन सक्छ। यति बेला हामी प्रार्थना गर्दाखेरि चाहिँ हामीले सिक्नुपर्ने, जान्नुपर्ने के के कुराहरू हो त, प्रार्थना गर्दाखेरि के हुन्छ अनि प्रार्थना हामीले किन गर्नुपर्छ भन्ने विषयमा आज तपाईसँग कुराकानी गर्ने छु। हेर्नुहोस्, प्रार्थना भनेको कुरा चाहिँ बोल्नु हो, आफ्नो मनको कुरा व्यक्त गर्नु हो। अब तपाईँले गलत व्यक्तिसँग, गलत पर्सनसँग तपाईँले आफ्नो कुरा सेयर गर्नुभयो भने तपाईँको त्यो कुराको कुनै महत्त्व हुँदैन है। तपाईँले गलत व्यक्तिलाई, खराब आचरण भएको व्यक्तिलाई, विचार भएको व्यक्तिलाई, एउटा उसको दिमागमा नै खराब कुराहरू बोकेर हिँडेको व्यक्तिलाई तपाईँले आफ्नो दुःख पोखाउनुहोस् न, त्यो मान्छेले कदापि पनि बुझ्न सक्दैन। तर हामीले हाम्रो मनको वेदना, त्यो पीडा, त्यो दुःख, त्यो कष्ट हामीले हाम्रो प्रभु येशू ख्रीष्टमा सुनाउनु भनेको चाहिँ प्रभुसँग त्यो सम्बन्धमा चाहिँ अझ तपाईँ र म चाहिँ प्रगाढ हुनु हो, अझ नजिक हुनु हो। जस्तो उदाहरणको लागि तपाईँले कुनै व्यक्तिसँग चाहिँ तपाईँ नजिकिन चाहनुहुन्छ हैन, त्यो व्यक्तिको कुरा तपाईँलाई सुन्न एकदमै मन परिराखेको छ, अथवा त्यो व्यक्तिसँग तपाईँ त्यो एउटा सम्बन्धमा तपाईँ एकदमै नजिकको सम्बन्धमा तपाईँ बस्न चाहनुहुन्छ भने तपाईँले वर्षको एकचोटि त्यो मान्छेसँग कुराकानी गरेर हुँदैन, 6 महिनाको एकचोटि त्यो मान्छेसँग कुरा गरेर हुँदैन। तर त्यो व्यक्तिसँग तपाईँको समय मिल्दाखेरि तपाईँले त्यो व्यक्तिसँग कुराकानी गरिरहनु पर्यो। भनिन्छ नि, जति धेरै हामी कुराकानी गर्छौँ सम्बन्ध त्यति न्यानो हुन्छ, त्यति नजिकमा हुन्छ, अनि हामीले हरेक कुराहरू हामीले त्यो व्यक्तिलाई सेयर गर्न सक्छौँ र त्यो व्यक्तिको बारेमा पनि हामी बुझ्न सक्छौँ। हो, परमेश्वर तपाईँ र मेरो पिता हुनुहुन्छ, परमेश्वर तपाईँ र मेरो अब्बा हुनुहुन्छ। तपाईँ र हाम्रो तपाईँ र हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग कस्तो छ भनेर हामीले जाँच्नु हो भने, बुझ्नु हो भने चाहिँ याद गर्नुहोस्, तपाईँले दिनमा कतिपल्ट बाइबल पढ्नुहुन्छ अथवा तपाईँलाई अरूले बाइबल पढ्नुपर्छ, अरूले प्रार्थना गर्नुपर्छ भनेर तपाईँलाई भन्दै गर्दाखेरि मात्रै तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, अथवा भनौँ तपाईँलाई प्रार्थना गर्न एकदमै अल्छी लागिराखेको छ भने याद गर्नुहोस्, परमेश्वरसँग तपाईँको सम्बन्ध त्यति राम्रो छैन, त्यति तपाईँ बोल्न चाहनु भएको छैन। याकुबको पुस्तकमा हामीले हेऱ्यौँ भने के भनेको छ भन्दा, हामी जति उहाँको नजिकमा जान्छौँ त्यति उहाँ हाम्रो नजिकमा आउनुहुन्छ भनेर भनिएको छ। बाइबलको अन्य खण्डहरूमा पनि त्यो कुरा हामी पाउन सक्छौँ। जसरी हराएको छोरा चाहिँ आफ्नो घरमा फर्किन्छ, आफ्नो पितालाई सम्झेर फर्किन्छ, त्यो पिता झम्टेर आएर चाहिँ, दौडेर आएर चाहिँ आफ्नो पुत्रलाई, आफ्नो त्यो छोरालाई उसले माया गरेको कुरा हामी पाउँदछौँ। हो, परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। भन्नुको अर्थ के हो भने तपाईँ र हामी चाहिँ प्रभुसँग सम्बन्धमा हामी चाहिँ रहन चाहन्छौँ, एकदमै न्यानो सम्बन्ध, असल सम्बन्धमा तपाईँ र म चाहिँ रहन चाहन्छौँ भने तपाईँ र मैले प्रार्थना गर्नु जरुरी छ। अर्थात् तपाईँ र मैले गरेको प्रार्थनामा चाहिँ अझै प्रभुसँग सम्बन्धमा हामी नजिक रहेको हामी महसुस गर्न सक्छौँ। र तपाईँले परमेश्वरको बारेमा अझ धेरै कुराहरू तपाईँले बुझ्नुहुनेछ र तपाईँको आफ्नो मनको वेदना, आफ्नो पीडा, दुःख पनि उहाँलाई तपाईँले सुनाउनु हुनेछ र तपाईँको जीवनबाट परमेश्वरले तपाईँको त्यो अशान्ति, तपाईँको त्यो दुःख, कष्ट सबै कुराहरूको लागि येशू ख्रीष्ट आजभन्दा 2025 वर्ष अगाडि नै उहाँ चाहिँ झुन्डिसक्नु भएको छ। येशू ख्रीष्ट किन झुन्डिनु भयो, येशू ख्रीष्ट किन मारिनु भयो भन्दाखेरि येशू ख्रीष्टले पाउनुभएको दुःख र दुःखमा, कष्टमा, पीडामा र त्यो मृत्युमा तपाईँको लागि अनन्त जीवन छ, तपाईँको लागि शान्ति छ र तपाईँको लागि उद्धार छ, तपाईँको पाप क्षमा छ। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो तपाईँ र म जस्ता व्यक्तिलाई बचाउनको लागि। हेर्नुहोस्, प्रार्थना गर्दाखेरि के हुने रहेछ भन्ने कुरा हामीले थाहा गऱ्यौँ भने परमेश्वरसँग सम्बन्धमा अझै तपाईँ र म बलियो हुने रहेछ। यस कारणले गर्दाखेरि यहाँ प्रश्न गर्नुहुने हाम्रा मित्रहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि धुर्मुस सुन्तली मात्रै होइन, थुप्रै थुप्रै मानिसहरू आजको दिनमा समस्यामा छन् र त्यो समस्याबाट छुटकारा दिनको लागि येशू ख्रीष्ट तयार हुनुहुन्छ। तर येशू ख्रीष्ट तयार हुनुहुन्छ भनेर येशू ख्रीष्टले जबरजस्ती त्यो कुरालाई चाहिँ ल्याउनुहुन्न। उहाँले हाम्रो हृदयको ढोका ढकढक्याउनुहुन्छ, खचखच्याउनुहुन्छ, म तयार छु तँलाई शान्ति दिनलाई, तँलाई उद्धार गर्नलाई, तेरो पापको रोग हैन, पापलाई क्षमा गर्नलाई, रोगलाई निको पार्नलाई मैले आजभन्दा 2000 वर्ष अगाडि म मरिसकेको छु, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। तर त्यो कुरा मानिसहरूले आजको दिनमा स्वीकारेको छैन। जस्तै उदाहरणको लागि तपाईँ कुनै ठाउँमा तपाईँ चाहिँ पाउन जान्छु भनेर तपाईँले भन्नुभयो, कुनै व्यक्तिको घरमा, तपाईँको साथीको घरमा ल म आउँदैछु भनेर तपाईँले भन्नुभयो र त्यो व्यक्तिले तपाईँको लागि दिनलाई हैन, स्वागत गर्नको लागि विभिन्न त्यहाँनिर चाहिँ खानेकुरा चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ। तर तपाईँले भनेको समयमा उहाँ त्यो ठाउँमा तपाईँ पुग्नु भएन अथवा जानु भएन भने त्यो परिकार वास्तवमा त तपाईँलाई खुवाउनको लागि उहाँले बनाउनु भएको हो नि, तर तपाईँले पाउनु भएन। किन पाउनु भएन भन्दाखेरि तपाईँ त्यो ठाउँमा जानु भएन है। त्यो परिकार तपाईँको लागि तयार गरिएको थियो, तर तपाईँले खाना पाउनु भएन, किनभने तपाईँ त्यो ठाउँमा जानु भएन। हो, प्रार्थना पनि त्यही नै हो। येशू ख्रीष्टले दिने उद्धार र मुक्ति पनि त्यही नै हो। येशू ख्रीष्टले सबै कुराहरू तयार गर्नुभयो। येशू ख्रीष्टले आफ्नो तर्फबाट गर्नुपर्ने हर कुराहरू उहाँले तयार गरिसक्नु भएको छ। तर मानिसले त्यो कुरा लिन चाहँदैनन् र लिएनन् भने त्यो व्यक्तिको लागि हुन सक्दैन। जसले त्यो कुरा लिन चाहन्छ त्यो कुराहरू त्यो व्यक्तिको हुनेछ। परमेश्वरले जबरजस्ती गर्नुहुन्न, परमेश्वरले चाहिँ अनुमति माग्नुहुन्छ, म तेरो हृदयभित्र आउन सक्छु, प्रश्न गर्नुहुन्छ।
आउनुहोस् न भनेर स्वागत जसले गर्छ त्यो व्यक्तिको जीवनमा येशू ख्रीष्ट आउनुहुन्छ। जस्तो अहिले म बोलिराखेको छु, यो मेरो बल, मेरो ताकत, मेरो बुद्धि, मेरो विवेकले होइन, मेरो क्षमताले होइन। म त मेरो क्षमतामा मेरो एकदमै शून्य हो, म केही छैन मेरोमा। तर येशू ख्रीष्ट पवित्र आत्माले यो वचनहरू दिनुहुन्छ, बोल्ने शक्ति, हिम्मत दिनुहुन्छ र यहाँहरूसँग म यसरी बोलिराखेको छु। यो परमेश्वरको काम हो, यो परमेश्वरको काम हो। नभए म यसरी बोल्न सक्ने व्यक्ति नै होइन। म एकदमै लजालु स्वभावको, एकदमै त्यो डराउने स्वभावको व्यक्ति हुँ म। तर आज यसरी बोलिराखेको छु। किन? किनभने परमेश्वरले त्यो भित्रबाट त्यो साहस, त्यो शक्ति, त्यो हिम्मत, त्यो ताकत मलाई दिनुभएको छ। यो परमेश्वरको काम हो, परमेश्वरलाई नै महिमा होस् है। यस कारणले गर्दाखेरि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रभु आउनुहुन्छ र तपाईँको जीवनमा उहाँले छुटकाराको काम, नयाँ कामहरू उहाँले गर्नुहुन्छ। यहाँनिर हामीले फिलिपी 4:6 र 7 पदमा हामीले हेऱ्यौँ भने उहाँले के गर्नुहुन्छ? शान्ति दिनुहुन्छ। तपाईँको समझले नै नभ्याउने, तपाईँको दिमागले नै अनुभव गर्न नसक्ने त्योभन्दा बढ्ता शान्ति तपाईँको जीवनमा उहाँले ल्याउनुहुन्छ। परमेश्वरले सुरक्षा गर्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने कुरा यहाँनिर हामी पाउन सक्दछौँ। दोस्रो कुरा, तपाईँ कुनै पनि कुरा चाहनुहुन्छ, परमेश्वरले मलाई चाहिँ यो यो कुराहरू चाहिँ दिनुभएको होस् र यो कुराबाट चाहिँ म परमेश्वरको महिमा गर्न चाहन्छु, परमेश्वरलाई म खुसी तुल्याउन चाहन्छु, मेरो यो जति पनि समस्याहरू छन् यो कुराबाट मलाई परमेश्वरले हटाइदिनु भएको होस्, मलाई सुरक्षा सहायता गर्नुभएको होस् भनेर यदि तपाईँ चाहनुहुन्छ भने वचनले स्पष्ट कुरा के भन्छ भन्दाखेरि मत्ती 7:7 पदमा लेखिएको छ, मागा। तपाईँले पाउनुभन्दा अगाडि परमेश्वरसँग तपाईँले माग्नुपर्छ। हामीले दोस्रो कुरा यहाँ के सिक्न सक्यौँ भन्दा माग्नुपर्छ परमेश्वरसँग, किनभने उहाँ जबरजस्ती गर्ने परमेश्वर हुनुहुन्न। अगाडिबाट नै हामीले सिक्दै आएको कुरा। यस कारणले गर्दाखेरि जब परमेश्वरसँग माग्छौँ भने त्यो व्यक्तिलाई दिइनेछ। मानिसले खोज्दछ भने त्यो मानिसको निम्ति ढोका खोलिनेछ, उघारिनेछ, भेट्टाउनेछ भनेर बाइबल धर्मशास्त्रले भनिएको छ। प्रभुको वचनले हामीलाई के कुरा सिकाउँछ भने माग्नु पर्यो, खोज्नु पर्यो, ढकढक्याउनु पर्यो, खचखच्याउनु पर्यो, परमेश्वरले हामीलाई दिनुहुन्छ। यदि तपाईँ जीवनमा तपाईँले केही न केही कुराहरू तपाईँ चाहनु गर्नुभएको छ परमेश्वरबाट भने तपाईँले माग्न सुरु गर्नुहोस्, तपाईँले खचखच्याउन सुरु गर्नुहोस्, ढकढक्याउन सुरु गर्नुहोस्, प्रार्थना गर्नुहोस्, खोज्नुहोस्। तर खोज्ने माग्ने भन्दैमा हामीले जे पिटी अथवा जे पायो त्यही हामीले माग्नु पनि भएन। तपाईँले माग्दै गर्नुभएको कुरा, तपाईँले चाहनुभएको कुराबाट के परमेश्वरको महिमा हुन्छ? के परमेश्वरको महिमा हुन्छ? हो, त्यो कुराबाट परमेश्वरको महिमा हुन्छ भने अवश्य पनि परमेश्वरले तपाईँलाई दिनुहुनेछ र तपाईँले चाहेको भन्दा पनि बढ्ता गरेर उहाँ दिने परमेश्वर पनि हुनुहुन्छ, जस्तो कि हामीले सोलोमनको जीवनमा हामीले देख्न सक्छौँ। अनि अन्तिम कुरा, तपाईँको जति पनि त्यो रोग, त्यो बिमार, त्यो समस्या, तपाईँको सबै कुराहरू परिवर्तन गर्न सक्नुहुन्छ येशू ख्रीष्टमा। सबै कुराहरू परिवर्तन हुनेछ येशू ख्रीष्टमा। याकूब 5:16 भन्छ, आफ्ना पापलाई स्वीकार गर, तिमीहरूको रोग निको हुनलाई एउटाले अर्कासँग प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। हामीले प्रार्थना किन गर्ने भन्ने विषयमा सिकिराखेका छौँ। प्रार्थनाले जीवन बदल्छ, प्रार्थनाले परिस्थितिहरू बदल्छन्। तपाईँ अहिले जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई त्यहाँबाट परमेश्वरले उठाएर अर्को ठाउँमा, जहाँ शान्तिको ठाउँ छ, जहाँ तपाईँले चाहेको जस्तो ठाउँ छ, त्यो ठाउँमा तपाईँलाई राख्न सक्नुहुन्छ। तपाईँको परिस्थिति, तपाईँको जीवन, तपाईँको मन, तपाईँको विवेक, हर कुराहरू बदलाउने शक्ति चाहिँ प्रार्थनामा छ। यस कारणले गर्दाखेरि मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुमा प्रार्थना गर्न तपाईँ नहिचकिचिनुहोस्, तपाईँ चाहिँ निन्द्रामा नपर्नुहोस्, पछाडि नहट्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थनामा त्यो शक्ति छ। आमेन। आज हामीले यो तीन चारवटा कुरालाई हामीले सिकेका छौँ। तपाईँ जस्तो सुकै कठिन परिस्थितिमा पनि हुनुहुन्छ, प्रभुसँग प्रार्थना गर्नुहोस् न। प्रभु जिउँदो हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ। आमेन। तपाईँलाई बचाउन हरदम, हर समय, हर घडी तयार हुनुहुन्छ। तपाईँलाई यो भिडियोबाट आशिष तपाईँले प्राप्त गर्नुभएको महसुस गर्नुभएको छ भने यो भिडियोलाई तपाईँले सेयर गरिदिनुहोस्, ताकि अरू मानिसहरूले पनि आशिष पाउन सकुन् र त्यो मानिसले आशिष पाउँदै गर्दाखेरि तपाईँले झन् डबल आशिष पाउनुहुनेछ। यस कारणले गर्दाखेरि यो भिडियो सेयर गर्न नभुल्नुहोला र तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि जय मसीह।